हेलो नमस्ते, के छ साथीभाइहरू, सबैजना सन्चो सुबिस्ती हुनुहुन्छ नि? कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन? हामी पनि ठिकै छौँ, सन्चो सुबिस्ती छौँ होइन। आज साउन 14 गते बर्खामासको समय हेर्नुहोस् है। हाम्रो पदुमाको च्याङ्रे बुधबारे हटियामा आज पनि तपाईँहरूलाई ढिलो नगरिकन म तपाईँहरूलाई त्यतै लिएर जानेछु। के कस्तो रहेछ त्यहाँको माहौल र अवस्था, त्यो एकचोटि सर हामी ढिला नगरी हामी त्यतैतर्फ लागौँ है त।
र अहिले चाहिँ भने म यसै बुधबारे हटिया हुँदै म यसै श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालयको म प्राङ्गणभित्र छिरेको छु भने यहाँ चाहिँ विद्यार्थीहरूको एक अनुशासन र चाहिँ यहाँ शिक्षकहरूले होइन एक दिएको जुन निर्देशनलाई विद्यार्थीहरूले यति पालना गरेको यो अनुशासनलाई म एकदम कदर, म एउटा हृदयबाटै म सलाम गर्न चाहन्छु। र आगामी यहाँको भिडियो म अवश्य यहाँहरूमा म लिएर आउनेछु।
पर्दैछ यति जोडीलाई एकदम एकदमै ल ल ल है त। अनि के छ?
ठिक छ दाजु।
ठिक छ ल है त। ल नमस्ते है दाजु, के छ? ए ल दाजु, एकदम एकदम नमस्ते है दाजु।
ए के छ भाइ?
ल अनि के लिएर आउनु भएको थियो, के लिन खोज्नु भएको, के हेर्नु भएको?
होइन, यसो हेरेको
ल ल ल ल ठिक छ एकदम। यो खसी कसरी? हजुर
यो 1 लाख।
1 लाख तिनवटालाई?
पाँचवटा।
ए पाँच, कुन कुन पर्यो? भनेपछि यति पर्यो है, यतिलाई 1 लाखमा दिँदै हुनुहुन्छ, 1,05,000मा। हाम्रो प्रशासन
र यता चाहिँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ होइन हस्ताक्षर अभियानको कार्यक्रम एकदम निरन्तर छ भने यता कार्यक्रम सुरु भइरहेको छ। यता सुरक्षाकर्मीहरू पनि अगाडि देखिराख्नु भएको छ भने अब यहाँ चाहिँ अहिले भर्खरै मात्रै कार्यक्रम सुरु भइरहेको छ। अब यहाँ आउने क्रम त जारी नै छ। अब अगाडि के के हुनेछ तपाईँहरूको सामु हामी प्रत्यक्ष है त।
हामी चाहिँ एकदम युवाहरू हो होइन, अब एकदम राम्रो पार्टीलाई चुनेर होइन अगाडि बढ्नुपर्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी।
जोस उहाँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्यता बन्नलाई उहाँहरू चाहिँ आफ्नो नागरिकता बोकेर आउनु भएको छ होइन, आफ्नो गाउँ गाउँबाट युवाहरू। ल हेर्नुहोस् है। र अब अन्य साथीहरू पनि आउने क्रम त जारी नै छ र हस्ताक्षर कार्यक्रम पनि हाम्रो अगाडि चलिरहेको छ भने हाम्रो जिल्लाबाट हाम्रो सचिवज्यू, हाम्रो खेम ठुली सर पनि आउनु भएको छ। ल जय घन्टी हजुर।
जो हाम्रो यहाँ स्थलमा उपस्थित भइसक्नु भएको छ।
रबिलामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध गरिएकै हो भन्ने जस्तो लाग्छ।
ल्यापटप थियो, ल्यापटप पनि एउटा साथीको छ कि त्यसले लगिसक्यो। त्यो क्लियर बुझिएको छैन तपाईँको जना त्यो पठाएको त्यो नागरिकताको नम्बरहरू क्लियर बुझिएको छैन।
छोडेर ठोक्दै ठोक्दै
मान्छेको भाव
ठोक्नै पर्ने हो त। अनि ठोका ठोका समर्थन दिनु परेन, समर्थन दिनु परेन।
तपाईँ गाउँबाट चाहिँ लग्छ नि मान्छे। मान्छे।
होइन धेरै।
हस्ताक्षर चाहिएको हामीलाई, हस्ताक्षरै नभए त।
जनताको हस्ताक्षर।
चाहियो अरे सबै बन्ने नेता पृथ्वीले जोडेको।
3 करोड जनताको कलम जो यो हस्ताक्षरको माध्यमबाट एउटा निर्दोष व्यक्तिको लागि।
गाउँघर समाजमा यही हो, आफ्नो आफन्तले कसैले बा मेरो कुरा काट्ने हो कि बा मलाई अप्ठ्यारो पर्ने हो कि भनेर पनि यसरी मास्क लाएर नचिन्ने तरिकाले चाहिँ उहाँहरू हस्ताक्षरमा समावेश हुनुभएको छ भने कैयौँ आफै खोलेर हस्ताक्षर गरिराख्नु भएको छ भने यिनै हातहरूले जुन यो अहिले हस्ताक्षर गरिँदैछ यो हस्ताक्षरको एक दिन अवश्य मूल्याङ्कन हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। भने यतापट्टि तपाईँले देखिराख्नुहुन्छ यस्तो मुलिम अनुहारको हातहरूले यसरी चाहिँ यति मेहनत साथ हस्ताक्षर गर्दै हुनुहुन्छ भने यो हस्ताक्षर पनि एक दिन अवश्य मूल्याङ्कन हुनेछ भन्ने हामीले विश्वास गर्दैछौँ। भने यतापट्टि बाबाले पनि यसरी चाहिँ आफ्नो मेहनत साथ रबिलामिछानेको लागि न्यायको भिख माग्दै हुनुहुन्छ भने यता सक्रिय हाम्रो युवा साथीहरू यसरी आफै सक्रिय भएर यति मेहनत साथ चाहिँ होइन हस्ताक्षरमा सम्मिलित भइदिनु भएको छ। जे होस् अहिले देशैभर एउटा माहौल अलग्गै बनेको छ साथीभाइहरू। हामी पनि यहाँबाट गर्व गरिरहेका छौँ। यतापट्टि पनि एकदम हेर्नु, उहाँ चाहिँ धनकुटा हेलेको साथी हुनुहुँदो रहेछ, उहाँ व्यापारी साथी हुनुहुन्छ। उहाँले आएर चाहिँ हस्ताक्षर गरेर जानुभयो, मैले देखिरहेको छु। उहाँले एकदम गुड पनि गर्नुभयो भने यतापट्टि हेर्नुहोस् हस्ताक्षर गर्नेको त क्रमशः एकदम जारी नै छ भने यता हस्ताक्षर गर्ने हाम्रा शुभेच्छुक जति पनि हुनुहुन्छ उहाँहरू सबैको चाहिँ यो फोटो भिडियोहरू मैले यहाँ अटाउन सकिनँ। सरी, मलाई यसको लागि चाहिँ तपाईँहरूले मलाई माफ दिनुहुनेछ, किनकि लामो भिडियो हुन गएको कारणले पनि सबैले यो पुरा भिडियो हेर्नुहुन्न भन्ने लागेको हुनाले पनि मैले यो छोटो लगभग 7 मिनटको मात्रै मैले यो भिडियो बनाएको छु।
यो हस्ताक्षर अभियान आज काम आउँदैछ। यस हस्ताक्षर अभियानमा हामी जो पौवादुम्बावासी छौँ, हामी धेरै शिक्षित छौँ। आजको युगमा
र यो भिडियो हेरे पश्चात तपाईँलाई मन परेछ भने लाइक अनि कमेन्ट र अझ मन परेको खण्डमा तपाईँले सेयर पनि गरिदिनुहोस्, सकेसम्म जहाँसम्म यो फैलाइदिनुहोस्, मोबाइलको बटन चारैतिर दबाइदिनुहोस् है।
विभिन्न मुद्दाहरू खडा गरी एउटा जेल
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
रासोपाकै कुरा गर्छन् आजकल अङ्कल आन्टी, नेपालीको घर घरबाट बज्न थाल्यो घन्टी।